म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। म सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु, गभर्नरले पनि यो ब्याङ्किङ सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु, गभर्नरले पनि यो ब्याङ्किङ प्रणाली जुन छ त्यो सुधार गर्नुपर्छ। जनताका घर जग्गा जमिन लिलाम गरेर सुकुम्बासी बनाउन पाइँदैन। झन्डा गन्ने उहाँहरूले दिइहाल्नुहुन्छ नि, उहाँहरूले लाते लाताले दिनुहुन्छ, कानका जरा हालिने गरी होइन।
ए झन्डा गर्नेलाई देखाइदिन्न, प्रमाण सहित देखाउन पाए राम्रो।
प्रमाण सहित उहाँहरूले देखाउनुहुन्छ, बिल सहित देखाइदिन्छन्, त्यो हामीलाई आपतको कुरो होइन। जब उनीहरू के को लागि आएका हुन् त भन्दाखेरि यो अभियानलाई तोड्नलाई पस्याएर छन् केही साथीहरू लौरो अभियानको नामबाट होइन। त्यसले गर्दाखेरि केही साथीहरू फेरि हतार हतार उहीँ झापामा गएर मैले देवीका मन्दिरमा छिराएँ। अब चाहिँ मसँग कार्यक्रममा कार्यगत एकता गर्ने भने दुर्गा माताको कसम खाएर पसौँ, 7 दर्शन तान भागेर, किनभने
जगल्टे नरिवल लिएर त्यो पनि जगल्टे नरिवल।
जट्टासहितको नरिवल लिएर पसौँ भनेर मैले नरिवल चढाएर चाहिँ नि भाकल गरेर यो अभियानलाई अघि बढाउने भनेर मैले सुरु गरेको।
गाला फुट्ने गरी चड्काएर सोध्न मन छ भनेर प्रश्न गर्दैछन् तपाईँलाई।
तपाईँको गाला चड्काएर अनि तपाईँसँग कुरा गर्ने रे।
झन्डा चोरहरू, ट्र्याकसुट चोर, झन्डा चोर होइन, झन्डा चोरहरूको के कुरा गर्नु, त्यो झन्डा चोरको विषयमा उहाँहरूले जवाब दिनुहुन्छ होइन।
हजुर,
अभियान त साथीहरूले दिन्छन् नि त।
त्यस्ता धेरै छन् है।
पैसा नि खायो है।
पैसा खाने।
दुर्गा प्रसाईलाई दुई झापड हानेर प्रश्न गर्न मन छ भन्दैछन् पूर्व अभियन्ता।
तपाईँको झन्डा
हे, त्यसलाई पूर्व अभियन्ता नभन्नुहोस्, त्यो अवसरवादीहरू हुन्। हेर्नुहोस् न, बोल्दाखेरि अनुहार हेर्नुहोस्, उसको अनुहार चेहरा हेर्नुहोस्, चेहराले बतायो आफै दुई झापड खाने लायकको मान्छेले दुर्गा प्रसाई जस्तो शेर दिल जस्तो मान्छेले दुर्गा प्रसाईको अगाडि दुई झापड हान्ने आँट छ। आज सरकार झुकिरहेछ भने एउटा मामुली झिङ्गा मसिनाले प्रेस मिट गरेर दुई झापड हान्छु भन्दाखेरि के तपाईँ पत्याउनुहुन्छ? आज 3.5 करोड नेपाली जनता कसको साथ छ भन्दाखेरि दुर्गा प्रसाईको साथ छ। आज दुर्गा प्रसाईले त्यस्ता व्यक्तिहरूलाई निकालेको जो कि अभियन्तालाई ध्वस्त पार्नुलाई, यसलाई ध्वस्त पार्नुको लागि जुन षड्यन्त्र खेल्यो त्यस्ता व्यक्तिलाई निकालेर फ्यालेको हो। यो फ्याल्नुपर्ने बाध्यता थियो
सुन्नु न, झन्डा झ्याम्मै फेरि खान्छन् कि भनेर तपाईँले त च्याप्पै समातेर राख्नु भएको छ त। धेरै
होइन। अहिले हाम्रो त्यो दुर्गा प्रसाईको कार्यक्रम सकेपछि फेरि यो झन्डा पछि पनि काम लाग्छ भनेर हामी कलेक्सन गरेर दुर्गा प्रसाईको गाडीमा राखेर घरमा राखेर फेरि अर्को अभियानको लागि हामी यही झन्डालाई हल्लाउने छु।
झन्डा खाएर नि त मान्छेले
झन्डा खानेले खान्छ, तर झन्डा खाएर त्यसले त पचेन नि त।
भनेपछि
झन्डा बचाउने अभियानमा झन्डै खाइदिने।
अब के जस्तो जस्तो मान्छे छ त्यस्तै काम गर्छ। हामी यस्तो स्वच्छ अभियन्ता हुनुपर्छ।
त्यसो भए दुर्गा प्रसाईलाई कसैले झापड हान्न सक्दैन होइन?
सक्दैन। सरकार त झुक्छ भने एउटा मामुली झिङ्गा मसिनाले झापड हान्नु सक्छ? ल दुर्गा प्रसाईको अगाडि उभिएर देखाइदियोस् एक सेकेन्ड पनि सक्छ?
उसले आएर झापट हान्नु नि तपाईँले त्यसलाई दुई झापट हान्न सक्नुहुन्छ?
हामी किन झापड हाने? उसलाई त जनताले हान्छ झापड। जसले झापड हान्छु भन्छ नि भोलि उसलाई जनताले लखर्छ, हेर्दै जानुहोस्। मिडियामा बोलेर मात्रै हुँदैन।
हस्, thank you.
मैले मेडिकल कलेज सञ्चालनको लागि 7 वर्ष, विगत 7 वर्षदेखि मैले सर्वोच्च अदालतमा मैले के आयो हल्ला नगरौँ न, 7 वर्ष अगाडि मैले सर्वोच्च अदालतमा।
अलिकति छोडिदिनु न मलाई, अलिकति मलाई छोडिदिनु न।